नमस्कार अनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा। र यतिखेर हामी छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4मा। वडा नम्बर 4का लोकप्रिय वडा अध्यक्ष हुनुहुन्छ मोहन बहादुर बिष्ट सर हुनुहुन्छ। र विशेष गरी काठमाडौँ महानगरपालिकाले यतिखेर राहत वितरण गर्ने कार्यक्रममा यतिखेर नयाँ मोडालिटी ल्याएको देखिएको छ। त्यसमा पनि श्रममा आधारित राहत चाहिँ पहिलोपल्ट काठमाडौँ महानगरले लन्च गर्दाखेरि पहिलो रूपमा चाहिँ प्रस्तुत गर्ने वडा अध्यक्ष वडाको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 रहेको मैले बुझेको छु। र यस सम्बन्धमा हाम्रो वडा अध्यक्ष मोहन बहादुर बिष्टजीसँग सोध्न गइरहेको छु। सर नमस्कार अनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि यो नयाँ यो राहत वितरणमा चाहिँ नयाँ मोडालिटी आएको छ। पहिला धेरै अब हामीले राहत वितरण गऱ्यौँ, भोजन पनि गरायौँ, अहिले श्रममा आधारित राहत कार्यक्रम आएको छ, यो बारेमा अलिकति भनिदिनुहोस् न।
अब यस्तो हो, अब हामीले सबै प्रकारका कार्यक्रमहरूलाई अगाडि बढायौँ। त्यही अगाडि बढाएर यो प्र्याक्टिसको रूपमा पनि हामीले अगाडि बढायौँ र हामीले ज्ञान हासिल पनि गऱ्यौँ। किन भन्दाखेरि पहिला हामीले चाहिँ वडावासी आदरणीय दाताहरूलाई अनुरोध गरेर चाहिँ पहिलो चरणको हामीले 1000जना जति दाताहरू मार्फत राहत वितरण गऱ्यौँ। त्यसपछि दोस्रो चरण त्यसमा चाहिँ 1500 परिवार चाहिँ हामीले महानगरपालिकाबाट विनियोजित बजेटबाट राहत वितरण गर्न सफल भयौँ, वितरण गऱ्यौँ। दोस्रो चरणमा चाहिँ अब महानगरपालिकाको निर्णय भइसकेको अवस्था थिएन। अब चाहिँ वडावासी अथवा विपन्न मान्छेहरूको चाहिँ राहत सकिसकेको अवस्था, उहाँहरू वडामा आएर कराइराखेको अवस्था, त्यो हुँदाखेरि हामीले हाम्रा वडावासीका अलिकति चाहिँ दयालु मन भएका आदरणीय दाताहरूसँग अनुरोध गऱ्यौँ। उहाँ दाताहरूले लगभग 1200-1500 परिवारको लागि सहयोग गर्नुभयो। त्यसमा धेरै चाहिँ दाताहरू हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसपछि अनि महानगरपालिका मार्फत हामीले चाहिँ राहत वितरण गर्ने काम सम्पन्न गऱ्यौँ। त्यही राहत वितरण गर्दा पहिलो भनेको हामीले चाहिँ अब महानगरपालिकाको निर्णय भएअनुसार, कार्यपालिकाले निर्णय गरेअनुसार 3 किलो के अरे चाहिँ 12 किलो चामल, 16 किलो चामल, 4 किलो जुन क्याटेगोरी थियो त्यही अनुसारको वितरण गऱ्यौँ। दोस्रो चरणकोमा हामीले होइन त्यसलाई चाहिँ समानुपातिक रूपमा सबैजनालाई 12 किलोको हिसाबले चाहिँ चामलै रहेछ, सबैभन्दा राहत भनेको ज्यान बचाउने एउटा उपाय हो। त्यस कारणले चामल भएपछि तरकारी नहुँदा पनि भात पकाएर खान सक्छन् भन्ने हामीलाई लाग्यो र त्यसरी गयौँ। त्यही भइसकेपछि अब त्यसलाई चाहिँ ठ्याक्कै रोक्नुपर्छ। अब यहाँ चाहिँ के भने हामीले विकृतिहरू पनि त्यहाँ अलिअलि चाहिँ त्यो मकै पिन्दा घुन पिसिन्छ भने जस्तै केही केही मान्छेहरूले अलिकति बदमासी गरेको पनि पत्ता लगायौँ। हामीले घर घर गएर कोठा कोठा गएर चाहिँ अलि विपन्नै मान्छे छानेर दिएँ भन्दा पनि काहीँ काहीँ चाहिँ मिसप्लेस भयो। त्यहाँ चाहिँ कोही कोही घर परिवारका दुई तिनजना परिवारले नै पाए भन्ने कुरा गुनासो आयो। त्यसपछि ठ्याक्कै यसलाई रोकेर हामीले यहीँ विशाल मिलन केन्द्रमा अब होइन, अब जो जो अलिक कमजोर मन छ, जसको आर्थिक अवस्था कमजोर छ, उहाँ जसले खानै पाउँदैन त्यो मात्रै आउन सक्ने सम्भावना हामीले देखेर अब खानाको व्यवस्थापन गर्नुपर्छ भनेर लायौँ। र महानगरपालिका र चाहिँ दाताहरूबाट 6000 परिवारलाई राहत वितरण गऱ्यौँ। त्यसपछि हामीले 7 दिन जति चाहिँ यो विशाल मिलन केन्द्रबाट 350 जनाको हाराहारीमा चाहिँ खानाको व्यवस्थापन गऱ्यौँ। त्यही खाना खुवाउँदाखेरि के हुँदो रहेछ भने जसरी राहतको लागि मान्छे मरिहत्ते गरेर वडा कार्यालयमा धाउने जुन परिपाटी छ, खानाको व्यवस्थापन गरिसकेपछि थाल बोकेर आउनुपर्ने, म साह्रै कमजोर भएँ, मेरो आर्थिक अवस्था कमजोर छ, मेरो खानै छैन भनेर भन्ने मान्छेहरू चाहिँ कम हुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यो राहत वितरणभन्दा यो चाहिँ ठिक हो कि भन्ने लागेर हामीले केही दिनलाई चाहिँ त्यसरी खाना खुवाउने व्यवस्थापन, त्यो खाना खुवाउने व्यवस्थापन पनि हामीले 5 दिन अगाडि बन्द गऱ्यौँ। 5 दिन अगाडि किन बन्द गऱ्यौँ भन्दाखेरि अब हामीले ट्रायल बेसिकमा पनि जानुपर्छ भनेपछि हामीले यहीँ यो हलभित्र हाम्रो 80 प्याकेट किरण सुजले दिएको राहतको कहाँ चाहिँ पोका छ। वडा कार्यालयमा हाम्रो 10 बोरा चामल हामीसँग छ, दाल छ, तेल छ, नुन छ। त्यसो कोही मान्छे मलाई खानै पाइनँ भनेर आउँछन् भने त्यहाँबाट दिने। अब के रहेछ त भावना भनेर बुझ्दाखेरि अहिलेसम्म मान्छेहरूमा चाहिँ लगभग 99% मान्छेहरू चाहिँ मैले खान पाइनँ, मसँग रासन छैन, मेरो रासन सिद्धियो भनेर आएको हामीले पाएनौँ। त्यसपछि अब के गर्ने त, अब खाजा खुवाउने भनेर आज सुरु गऱ्यौँ। त्यही सुरु गर्दा पनि अब यसमा चाहिँ अब नेपाल सरकारको नीति नियम कार्यक्रम र अब यो चाहिँ सोसियल डिस्टेन्सको कुरा सबै कुरालाई मध्यनजर राख्दै आज सुरु गर्ने भनेर आज पहिलो चरणको यो चाहिँ खाजा खुवाउने सुरु गरियो। र यसलाई पनि अब हामीले अब राज्यको निर्णयअनुसार अब यसलाई चाहिँ सङ्क्रमण बेसी फैलिराखेको अवस्था देखिएकोले यसलाई चाहिँ बन्द गर्नुपर्छ भनेर लाग्यौँ। यही बन्द गर्नुभन्दा अगाडि अब अर्को ट्रायल बेसिक हामी कसरी गयौँ भने अब वडा ठुलो अनि सबैहरू चाहिँ ढलहरू चाहिँ बिग्रेका, नालीहरूमा झार उम्रेका, त्यस कारणले अब हामीले चाहिँ राहतको लागि काम दिने, काम अनुसारको दाम दिने, दाम लिएर चाहिँ उहाँहरू बजारमा जाने, रासन किन्ने। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि राहत हुने, हाम्रो पनि वडा कार्यालय पनि सफा हुने र यो सित्तै पाएँ भन्ने भावना पनि उहाँहरूलाई पैदा नहुने भएको हुँदाखेरि हामीले काम अनुसारको दाम लिएर बजार जाने गर्ने। त्यो पनि हामीले के गर्यौँ भने अब हामीले चाहिँ अब सोध्यौँ, तपाईँहरू चाहिँ के भन्छ चाहिँ अब 3 दिनभन्दा बाहेक हामीले काम दिएनौँ। किनभने 3 दिन दिँदाखेरि 2100 रुपियाँ भयो। 2100 रुपियाँ भएपछि एक परिवारलाई लगभग महिनामा चाहिँ गुजारा टर्ने भएको हुनाले उहाँहरूलाई हामीले प्रश्न, यो राहत कार्यक्रम हो, तपाईँहरूलाई 3 दिन काम दिन्छौँ, 2100 रुपियाँ पैसा दिन्छौँ तपाईँहरूलाई, त्यसपछि अर्कोमा चाहिँ त्यहाँ अरूलाई चाहिँ साथीहरूलाई काम दिने, त्यसपछि उहाँहरूलाई पनि 3 दिन दिने, त्यसपछि 3 दिन उहाँहरूलाई दिएपछि फेरि अरूलाई दिने भने त्यो रोटेसनको रूपमा हामीले क्रमिक समयमा 80 जना चाहिँ दाजुभाइ दिदीबहिनीहरूले नाम लेखाउनु भएको थियो। त्यसैलाई चाहिँ हामीले लगभग 30-35 जनालाई काम दियौँ।
80 जनामा कतिजना काम दिइसक्नु भयो त? झन्डै झन्डै यो काम सुरुमा श्रममा आधारित यो चाहिँ यो राहत कार्यक्रम सुरु गरेको चाहिँ कति 15 दिन भयो होइन?
15 दिन भयो।
15 दिन भयो।
अब मे 9 भने दिइसक्यौँ।
15 दिनमा अब हामीले 80 जनालाई काम दिइसक्यौँ है। अब एक दिनको लागि चाहिँ 700 रुपियाँ दिनुहुन्छ क्यारे होइन?
अब कहिले 5 जनालाई लगाएको छ, 700 दिन्छ, 10 to 5
भने चाहिँ पहिला लिइसकेको मान्छे फेरि दोहोरिएर काममा आइसकेको छ छैन?
दिँदैनौँ हामी, त्यसरी
भने चाहिँ महिनामा उसले 3 दिन काम पाउँछ, 3 दिन काम पाएपछि 2100 रुपियाँ पाउने भयो।
3 दिन पाउँछ। हो
र त्यही अनुसार काम भइरहेको छ।
भइरहेको।
यो भयो। अब विशेष गरेर अब हाम्रो काठमाडौँ महानगरपालिका सरकारले दिइरहेको एउटा राहत प्याकेज नयाँ मोडालिटी भयो र यो भयो विपन्न वर्ग ज्याला मजदुरलाई भयो। अब तपाईँ पनि म के अरे मध्यम वर्ग, म पनि मध्यम वर्ग, मध्यम वर्गलाई के छ त राहत? अब
मध्यम वर्गलाई अब हामीले पनि सोचेका छौँ। अब लकडाउन भएको 60 दिन जति हुन लागिसक्यो, अब 61 दिन भइसक्यो।
समस्या धेरै भइसक्यो, आज 61 दिन भइसक्यो।
अब सबैको घरमा रासन पानी सकिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब उत्पादनमूलक काम पनि गर्न नपाउने, आयमूलक काम त केही नहुने भयो। त्यसले गर्दा समस्या भएको छ र हामीले हाम्रा चाहिँ निकायहरूमा यस्तो कुराहरू राखेका छौँ। उहाँहरूले पनि चिन्तन र मनन गर्नुभएको छ भन्ने मलाई लागेको छ राज्य सरकारले।
त्यो चाहिँ तपाईँले कुरा राख्नुभएको छ होइन?
हामीले अब हाम्रो निकाय भनेको महानगरपालिका हो, महानगरपालिकाले आफ्नो निकायमा राख्ने हो त मेयर साहबले राख्नुहुन्छ।
अनि अर्को एउटा समस्या पनि के देखेको छ हाम्रो वडामा चाहिँ, यो घर बहालमा बस्नेलाई घर धनीले चाहिँ निःशुल्क दिइरहेको छ, कतिले दिइरहेको छ, कतिले दिएको छैन होला होइन?
हजुर हजुर।
त्यसको लागि चाहिँ के छ उहाँहरूको लागि के?
अब यस्तो छ, यसमा चाहिँ छोरीको फोन छिटो गर्नु। अब यसमा चाहिँ के छ भने अब राज्यले चाहिँ स्वविवेकमै गएको हो भन्ने मलाई लाग्छ। अनि के छ भन्दाखेरि अब बाई फोर्स तैँले भाडा लिने पाउँदैनस् भनेर राज्यले भनिराखेको अवस्था छैन। त्यस कारणले जो घरधनी हुन्छ, जो विवेकशील हुनुहुन्छ, जो चाहिँ एउटा दानवीर हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आफ्नो विवेक पुऱ्याएर घर चाहिँ बहाल बस्ने मान्छेलाई अब राहत दिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै भनिराख्दा म वडा अध्यक्ष, मेरो पनि आम्दानीको स्रोत घर बहालै हो। त्यस कारणले
तपाईँले के गरिरहनु भएको छ ल भन्नुहोस् त, सुरुवात तपाईँबाट सुरु गरौँ न।
मैले चाहिँ जसको पसल चलेको छ, मैले अघि भने मेरो घरमा मनोबल फार्मेसी छ र प्रभाव भन्ने पत्रिका छ, उहाँहरूको चलेको छ, उहाँहरूले मलाई भाडा तिर्नुपर्छ। जसको चलेको छैन, आम्दानी गर्ने बाटै छैन भने उहाँहरूलाई मैले चाहिँ खरी घसेर दिने भए नभए चाहिँ घरबाट निस्कि भन्न चाहिँ हुँदैन, नैतिकताले दिँदैन। त्यस्ता व्यक्तिहरूलाई मैले छोडिदिनुपर्छ, छोडिदिन्छु भनेको छु।
अब यो अब जसरी तपाईँले छोड्नु भएको छ, राज्य र सरकारले पनि अब तपाईँ जस्तो घरधनी, तपाईँ आफै पनि घरधनी हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब जस्तो ब्याङ्कको ऋण होला, विभिन्न कुराहरूलाई त्यसको अब कर छुट गर्ने त्यो कुनै
एक महिनाको भन्नु पऱ्यो भने अब त्यो राज्यले चाहिँ अनुरोध चाहिँ गरेको छ निकायहरूलाई, तर उहाँहरूले मानिराखेको अवस्था छैन। हो, धेरै मान्छेको प्रब्लम चाहिँ के छ भने काठमाडौँमा घर बहालमा लाउने, बहाल नै सोर्स अफ इन्कम भएको हामीले त्यो पनि पाएका छौँ। त्यही पाइराख्दाखेरि त्यही भएर मैले भने नि अब राहतको कार्यक्रम हो, त्यसमाथि अब लकडाउन भएको 61 दिन भयो, अब कमसेकम एक महिनाको मात्रै उहाँहरूले छोडिदिनु भयो भने पनि त्यो त एउटा ठुलो राहत हुन्छ। त्यसै कारणले त्यसलाई चाहिँ विवेकपूर्ण ढङ्गले अब यो अहिले बाँचौँ र बचाउँ भन्ने नै कुरा रह्यो, सम्पत्ति जोड्ने कुरा रहेन। त्यस कारण आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने हिसाबले चाहिँ जानुपर्छ। त्यो राहतको कुरामा मेरो चाहिँ अनुरोध, मेरो वडावासी आदरणीय जो घरधनी हुनुहुन्छ, जसले घरमा बालमा लानुहुन्छ, उहाँहरूले चाहिँ विवेक पुऱ्याएर एक महिनाको चाहिँ बाल छोडिदिनलाई मैले अनुरोध गरेँ वडा अध्यक्षको हैसियतले।
हस्, धन्यवाद।